नाम राखे होइन ओलीले सुल्पे भनेर।
हजुर।
गजडी रहेछ नि, कति गजडी रहेछ होइन, कतिको गाँजा खाँदो रहेछ। हिजो देखियो नि त, हिजो देखेनौँ हामीले। चुच्चे नक्साको मुनि राखेर भारतीय राजदूतलाई फोटो खिचाएर
ओली देउवाले त्यो गर्न सक्थे त?
गरे कहिले छ तिनीहरूको त्यो हो र। त्यहाँ त उल्टो यस्तो थियो, भूतपूर्व राजदूत होटल द्वारिकामा भित्र बसेर बस्दाखेरि वेटिङ लिस्टमा चाहिँ यसरी भूतपूर्व प्रधानमन्त्रीहरू लाइनमा यिनीहरूको क्याटेगोरी राखेर उहाँहरूको पछाडि अनिखेर उप प्रधानमन्त्रीको पालो, त्यस पछाडि अन्य मन्त्रीको पालो, अनि दलका नेताको पालो, यसरी बस्या त राखे सुत्कामा। आज त हिजो त यिनले राखेको नाम होइन सुल्पे गजडी, सुल्पे गजडीले त सुल्पे गजडी भने होइन, देशको छाती गर्वले फुल्ने गरी प्रधानमन्त्री भने त्यो हो क्या।
देउवाजीको यो जुन पक्राउ पुर्जी पछाडि लगत्तै उहाँको चाहिँ सामाजिक सञ्जालमा जुन कमेन्ट आयो नि, यो भ्रामक कुरा हो, मेरो सम्पत्ति चाहिँ खुल्लम खुल्ला छ होइन, हरेकचोटि मेरो खुल्ला किताब जस्तो हो म
सबैभन्दा भ्रामक खबर भनेकै त्यो व्हाइट बडीले लेखेको कुरो हो
हो र भने
भ्रष्टाचारले। त्यसलाई त के गर्नु, बुट मैले लाउनु पर्ने, लात्ताले घोप्टो पारेर म 82 वर्ष उमेर भन्दिनँ थिएँ नि, म त भन्दिनँ थिएँ, म 82 वर्षको 5 पटकसम्म कार्यकारी प्रमुख मेरो भएर घरमा पैसा डढे पछाडि म त्यो भन्दैन।
होइन, त्यसरी त भन्नु भएन नि बोधराजी, त्यसरी बोलेर।
म 82 वर्षको बुढो नेपाली नागरिक, 82 नि चाहिँदैन मलाई, 82 नि चाहिँदैन। सानो मान्छेलाई पनि नमस्कार गरेर भन्न सक्छु, तर म शेरबहादुरलाई भन्न सक्दिनँ। किन? 5 पटकसम्म मेरो कार्यकारी प्रमुख भएर घरमा अकुत सम्पत्ति डढेको आँखाले देखे, प्रमाणित गर्नुपर्छ, अदालती प्रमाण चाहिन्छ। घरमा भएको पैसा डढ्या नोटहरू पत्रकारहरूसम्म व्यक्ति व्यक्तिले त्यहाँ भएका 500 हजारका नोट र विदेशी नोटहरू डढेर निक्लिएका टुक्राहरू झोला झोलाभरि घर घरमा लिएर राखेको छ हो।
हजुर।
यसको लागि अब अदालतको फैसला कुर्नुपर्छ। कहाँबाट झिकेर ल्याएको? सेरे हराडा होइन, त्यसो गरेर अहिले काम गर्नु रोक्या त्यसैलाई होइन, नाममा छ त उसैका होइन, बस्थ्यो ती होइन, कुटाइ खाएको त्यही गर होइन, आग लगाए त्यही गर होइन, डढ्या नोट टिप्या ती होइन। अनि त्यसलाई त्यो तपाईँले भने म हो नि, म त बुढो भन्दिनँ थिएँ क्या, बुढो भए पनि पुक्क घोप्टो पारेर क्या।
होइन, हिंसामा विश्वास नगरौँ भने क्या,
हिंसा गरेकै होइन नि मैले सदाएँ।
सजाय त कानुनले गर्छ नि त गुरु,
कानुनले त जेल हाल्छ, लात्ते भकुन्डो त हान्दैन नि त कानुनले।
होइन, त्यो सब पाटो छँदैछ कि
ठिक छ, मैले पनि लात त खुट्टैमा लगाएर हानेको छैन क्या, मुखले हाने हो क्या। गएर मैले पनि उसलाई घोप्टै पारेर जिउमै फिजिकल्ली हानेको छैन नि त, मैले पनि मुखले हाने हो। त्यति हाल्छ। मैले कारण के म तपाईँलाई भनेँ नि त, मेरो देशको मेरो कार्यकारी प्रमुख भएर सेवा सुविधा औषधि उपचार घर घोडा जम्मै सबै राज्यले बिहोर्छु भनेर उसलाई जिम्मा दिएर सम्मानसहितको सम्माननीय प्रधानमन्त्री शुद्ध भने त्यो मान्छेका घरमा पैसा डढेर जनतामाथि घात गरेको देखे पछाडि अब भन्नुहोस्, सम्मान गर्नलाई शब्द छ तपाईँसँग?
हजुर हजुर।
छ?
होइन, फेरि पनि कानुनले गर्ला भन्ने नै हो हाम्रो चाहिँ,
कानुनले गरोस् या न, मेरो मुखले त गरिसक्यो नि त, म कानुन कुर्दैन नि त।
तपाईँको मुखले गर।
कानुन कुर्ने त फैसला के हुन्छ, न्यायाधीशले के भन्छन्, जेल कति लिएर जाने, जेल कुन जेलमा राख्ने, त्यो त विधि पद्धति छ। तर यो विधि पद्धति उसले मिच्या हो कि होइन? घुस खान त पाइँदैन नि त्यो पद खाइसकेका मान्छेले, होइन?
हजुर।
घुस खाइसके पछाडि पदको मान्यता बाँकी रह्यो होइन?
सुन्नु न, यहाँ चाहिँ के भन्छन् भने मानिसले शेरबहादुर देऊवा त बिचरा ठिकै हुन्, सोझै हुन्, उहाँको धर्मपत्नी जो चाहिँ आर्जुको एन्ट्री राजनीतिमा भयो त्यो पछाडि चाहिँ कुरो बिग्रियो भन्ने कुरो छ नि त,
त्यो नेपाली काङ्ग्रेसको शेरबहादुर भन्नेसँग छ्याकन खाएका झाडाखानीहरूले प्रचारमा ल्याएका शब्द मात्रै हुन्।
के भनेको थियो?
झाडाखानी भने पहिले चाटेका छ नि त, शेरबहादुरसँग जुठो खाएका छन् नि, जुठो खाएकाहरूले अब शेरबहादुर प्रोटेक्ट गर्दाखेरि शेरबहादुरलाई जोगाउँदाखेरि कतिपय काङ्ग्रेसलाई सहज हुन्छ भन्ने होला, कतिपयलाई शेरबहादुरसँग जोडिएर आफैले नेक्सस खाएको होला। त्यो खाने मान्छेलाई चाहिँ जोडिया होला नि त, नेक्सस जोडिया मान्छेलाई भाग आएको होला। त्यो भाग खाएको मान्छे र त्यो झाडा खाने मान्छे यस्ताले बोल्ने बेतुकी शब्दहरू हुन्। जब तपाईँको प्रचण्डको घरको त्यो छोरीको घरमा मान्छे मर्ने गरी डढेका नोटहरू भेटिए। जब शारदा प्रसादको नाममा भएको घरबाट प्रचण्डको शारदा प्रसाद नेउपा के अधिकारीको नाममा दर्ता कायम रहेको घरबाट डढेका नोटहरू भेटिए नि, त्यही दिन बजार स्वाटहरू सिद्धिए त भने।
सिद्धे।
अनि यिनीहरूलाई त सम्मानित र त्यो शब्द त प्रयोग गर्नै हुँदैन त। त्यही भएर मैले अहिले अलिअलि मान्छे रिसाइरहेका छन्, पहिलाका चोर डाकाहरूले यस्तो गरे हुनाले अहिलेका नयाँ भन्नेहरूलाई पनि ए बाबु हो, तिमीहरू खेताला हो, तिमीहरू माननीय बन्नलाई 5 वर्ष इमान्दारीपूर्वक काम गर, हाम्रो जिम्मेवारी बोकेर प्रतिनिधि भएर इमान्दारीपूर्वक कार्य सम्पादन गरेर बाहिर निक्लिँदा दिन त्यो दिन माननीय बन्नु। सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह हुनलाई कुर्नुपर्छ है, 5 वर्ष कुर्नुपर्छ, 5 वर्ष।
5 वर्ष।
अहिले हाम्रो जनताको प्रतिनिधि मेरो देश चलाउने हेड पिउन
के भने बोधराजजी, उहाँ सम्माननीय होइनन् भने?
अहिले नभन्ने, भोलि बिहान धोका भयो भनेदेखि सेरे हातै भयो भने गाह्रो हुन्छ। यिनले 5 वर्ष काम गरेर बिना दाग बाहिर निस्के पछाडि त्यो मेरो पूजा गर्न लायक सम्माननीय हृदयदेखि सम्माननीय भन्ने, जिम्मेवारी लिएर तलब खान्जेलसँग खेतालै भन्ने।
हजुर।
अब त्योभन्दा ठुलो नदिने खेतालो के त भन्दा प्रधानमन्त्री खेतालाजी सम्मान के हाम्रो उनले भने हाम्रो के काम गर्ने, हाम्रो काम गर्ने सर्वोत्कृष्ट प्रधानमन्त्री खेतालाजी
देवाजीहरूको जुन यो जसरी शुद्धिकरणमा तानिएको अवस्था छ नि, उहाँहरूको त परिवारै तानिएला जस्तो छ त बोधराजी, के हो यो?
सबै आउँछ।
उहाँ सालोसम्म आउने भयो नि त।
त्यति नल्याए त यी हिजोको भ्रष्टाचारको फाइलै चेन्ज हुँदैन। नयाँ बजारमा जेठी सासूले जग्गा किन्नलाई त्यो हैसियत हो कि होइन?
कसको देवाको जेठी सासु?
धुन्दुको अनि राजेश बज्राचार्यको त्यो बालकोटा पिटिक्क आएको घर के हो त्यो खोज्नु परिगयो। भूषण राणा खोज्नै पर्छ। ओलीलाई यो ओली फटायो भनेर प्रमाणित गर्नलाई हामीले भनेका कुराहरू मिल्नका निम्ति राजेश बज्राचार्यको सम्पत्ति छानबिन गर्नु पर्यो, दीपक मल्होत्राको कर तिराई कति सम्पत्ति कति हेर्नु पर्यो, विशाल ग्रुप चलाई हेर्नु पर्यो, बन्धन भण्डारी फाउन्डेसन ल्याउनु पर्यो, यति ओम्नी हेप्नी ठोक्नी बास्नी होइन आठ आने सात आने यिनीहरूको पनि हिसाब हुनु पर्यो। त्यो नभइकन त कसरी आउँछ गिरिबन्धु होइन? अर्को तपाईँको भूषण राणाहरू यिनीहरू यी नआइकन ती आउँदैन। त्यस पछाडि सँगसँगै बिचौलिया व्यापारीहरू होइन, बिचौलिया व्यापारीहरू छोडेर भएन। किनभने मैले भने नि तपाईँलाई अस्ति पनि भने होला, यो देशमा सरकारभन्दा माथिल्लो अर्को हेड सरकार थियो,
हजुर।
माथि राख्ने नेपथ्यभित्रको जनताले नदेख्ने, अनि त्यो चाहिँ त्यो सरकारबाट निर्दिष्ट हुन्थ्यो। त्यसका सरकार प्रमुख प्रधानमन्त्री युवा नेता दीपक भट्ट
उनी त खोरमा छन् नि सर।
अहिले खोरा गयो होइन, अनि परराष्ट्र मन्त्री त्यति बेलाको त्यो क्याबिनेटको सतीशलाल गुरुवाचार्य एनसेल साहु विदेशमा बस्ने परराष्ट्र मन्त्री,
आचार्य हो क्या रे
उद्योग तथा वाणिज्य सुलभ अग्रवाल साहिल अग्रवाल,
यिनीहरू चाहिँ?
सञ्चार त्यो कैलाश सिरोहिया,
होइन, कान्तिपुरको पनि त्यत्रो हात भने।
अनि राज्य व्यवस्थापन होइन के अरे हाम्रो यो सामान्य प्रशासन तथा व्यवसाय राज्य व्यवस्थापन मन्त्रालय त्यसका प्रमुख मन्त्री को रामेश्वर थापा, थापाकाजी सरकार बनाउने,
अन्नपूर्णका साउ।
अन्नपूर्ण केशव, यिनै होइनन् बिचौलियाहरू। यिनीहरूले होइन ओल्ट्याङ पल्ट्याङ पार्दैन नि, दही चिउरा खाएको भएर सबैले आइटा नेपाल सरकार बनाए होइन,
दैचिउराका भरमा।
दही चिउराको भएर गर्नुपर्छ। अनि यी पात्रहरूलाई एउटाले के भन्दै थियो भने शेरबहादुरले अस्ति त्यो 100 करोडको केस होइन भनेर मलाई कमेन्टमा लेखाएर छ, जे पाए त्यही भन्नु भनेर।
अब के छ त,
ए भजिया खाएको छैन भनेर त ग्यारेन्टी गर्न, खाएको छ भने त म ग्यारेन्टी गर्छु नि।
खाएको छ भनेर तपाईँ भन्न सक्नुहुन्छ?
ए म आवश्यक पऱ्यो भने यो व्हाइट बडी र त्यो गिरिबन्धुलाई त होइन जेल हाल्न पर्याप्त त मैले दुई चारवटा गफ सँगै बसेर गरे हुन्छ क्या। यो वरिपरि मान्छे राखौँ न, तपाईँहरू क्यामेरा राख्नुहोस्, म भन्छु अगाडि राखेर उनीहरूकै अगाडि यो हो कि होइन।
यो हो कि होइन भनेर भन्छु म।
कसलाई? देउवा शेरबहादुर
ती जम्मैलाई राखौँ न, तपाईँहरूका क्यामेरा राखौँ, म क्वेसन सोध्छु, ठिक ठिक आन्सर दिँदाखेरि प्रमाणसहित बोल्छु मैले, मिति तिथिसहित राखेर बोल्छु म। यिनीहरूसँगै बसेर त्यसमा बाई मिस्टेक वाइट बडी त्यो धुन्दु अनि त्यो अर्को के अरे यो गिरिबन्धु, यिनीहरूसँगै बसुन् होइन, राखेर त्यो डेट अनुसार भनेर राख्नुहोस्।
यिनीहरू भन्नाले शेरबहादुर प्रचण्ड, हजुर
अनि जनताले त्यो अस्ति नै त्यो के अरे कमेडी क्लबमा भरत मणिलाई जिताएको थियो नि,
भरतमणि,
SMS गरेर कमेडी च्याम्पियनमा हो, त्यसरी भोट हाल्ने।
कमेडी च्याम्पियन।
हारे भने यिनका आधा आधा बस्छु नि म, कन्फर्म जित्छु त म, जाकिन्छ नि त यी, त्यति थाहा छ त मलाई।
सर सुन्नु न, ओली र अब देउवाको त यहाँ एक किसिमको बिचरा अब भइसक्यो, प्रचण्डजीको के छ? उनी त सुरक्षित जस्तो देखिन्छ, चुनाव पनि जिते, सबै कुरो मिल्यो नि त।
छैन छैन, अहिले कसैको सातो पुत्लो गएको छ भने राति निद्रा लाग्दैन र 3 अङ्खोरा पानी कसैले खान्छ भने त्यो प्रचण्डले हो।
के भने त्यो
3 अङ्खोरा पानी कस्तो कुरो गरे तपाईँले? छोरी जागिने बित्तिकै बाँकी रहने ठाउँ नै छैन, लेलेको जग्गामा बिनाको हो रिसोर्ट कसरी आयो सोधे भइहाल्यो नि।
लेलेको जग्गामा
बिनाको रिसोर्ट
बिना भन्नाले
मगर
बुहारीको नाममा रिसोर्ट,
नातिको आमा।
लेलेको जग्गा भनेपछि
अनि अस्ति तपाईँको लुवानो राम चौधरीको प्रश्नको उत्तर खोइ त भन्या नि, दुई तीन ट्रक सामान त पहिला दिन नि 21 गते होइन लेले पुऱ्याइसकेको थियो भनेर दिएको, त्यसको जवाब खोइ? त्यो सामाजिक सञ्जालमा हामीले बोले जति जम्मै बेतुके गफ जम्मै तिनीहरूको बारेमा छानबिन हुनु पर्दैन। प्रश्न उठ्यो भन्ने कुरो मैले फेरि जानकारी लुकेर गएर ल्याएको हो, सबै सामाजिक सञ्जालबाट आएको। ल तपाईँलाई भन्नु न, राजेन्द्र बानिया पत्रकार हो, तपाईँ हामीसँग प्रश्न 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 यचे प्रश्न पछाडि प्रश्न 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 होइन, अहिले उनले यचे प्रश्नमा छैनन्, प्रश्न प्रश्नमा गएर प्रचण्डलाई गएर सोद्धाखेरि तपाईँको घरमा पैसा डढेको यताउति गरेको भनेर सब भिडियोहरू भाइरल भए, यो के हो भने पछाडि हे तपाईँले कुरा गर्नुहुन्छ, हामी जस्तो छ त्यत्रो पैसा डढाउने, 1-2 करोड रुपियाँ पैसा त करोडौँ डढाउ भन्छन्।
पत्रकार हो। यो चाहिँ प्रश्न, प्रश्न
हेर्नुहोस्, 1-2 करोड हामी जतिको मान्छेसँग हुनु ठुलो कुरो होइन
होइन।
हो। त्यसमध्ये 2-4 लाख मसँग जलो, जलिसके पछाडि म त खासै पैसा राख्दै राख्दिनँ, साथीभाइलाई राखे पछाडि एक लेयरसम्म क्लियरेन्स त हुन्छ होइन, त्यो हुन्छ। अनि छोरीको घर नि भने त्यो मैले साथीभाइका राख्दाखेरि केही पैसा त्यहाँ पनि पुग्यो होला,
प्रचण्डको बोली 5-10 लाख भने जस्तो लाग्यो है।
5-10 लाख रुपियाँ पुग्यो होला है। अनि 10 लाखको खरानी 4 बोरा हुन्छ नि है
होइन, त्यहाँ पैसै मात्र थियो त, अरू चिज पनि होला नि सर, बन्दोबस्त।
हो। अनि खरानी झ्याप्प झिकेर लिएर गएर अनि त्यो रोनास्टिक के अरे त्यो फरेन्सिक टेस्ट गर्ने ठाउँ, त्यहाँ टेस्ट गर्दाखेरि यो खरानी पैसाकै हो, यो भेटिएको टुक्रो ओरिजिनल हो, अर्थात् सक्कली हो।
हजुर,
कहाँबाट आयो रिपोर्ट? त्यो रिपोर्ट चाहिँ कहाँबाट आएको नि? अनि त्यसो भने पछाडि अर्को कुरो, कानुन त करोडौँ रुपियाँ घरमा राख्न पाइन्छ, करोड करोड, 10 लाखभन्दा बढी पैसा राख्यो भने तपाईँ र म चाहिँ जेल जानुपर्ने, उसले चाहिँ त्यहाँ पैसा राख्ने, त्यो पनि के को पैसा अरे? पार्टीका सदस्यहरूले लेबी बुझाएको, लेबी बुझाएको पैसा पार्टीको कार्यालयको पार्टीको खातामा हुन्छ कि धुन्धकारीको ओछिना हुन्छ?
यो जवाब चाहिँ प्रचण्डजीले नै दिनुपर्छ अब।
हो कि होइन भन्नु न।
हो।
अनि त्यसपछि गएर लेबी आएको पैसा भनेर लिएर गएर राखेर डढेको पैसा उसले जम्मै डढ्या पैसा त खरानी भयो, जाँच्या खरानी त यति हो, 2 करोडको खरानी पनि भइहाल्छ क्या अरे, पैसैको हो, मेरो 2 करोड डुबाइदिए भन्न पाइयो, 2 करोडसम्म त स्रोत खुलाउन पाइयो। त्यतिका निम्ति बोले होइन धुन्देले, त्यतिकै धुन्धकारी भने होइन नि त मैले।
अदालतको आदेशको आधारमा 13 दिनको यो हिरासत बसाई अर्थात् भनौँ न होइन, प्रहरीको कस्टडी पछाडि केपी ओली र रमेश लेखक चाहिँ लाई चाहिँ हाजिरी जमानीमा छोडिएको अवस्था छ। यो प्रकरणलाई कसरी हेर्नुहुन्छ? 13 दिन त उहाँहरू सरकारको कस्टडीमा बस्नुभयो, अबको प्रक्रिया के हुन्छ? हाजिरी जमानीमा छोडिएको छ।
मुद्दा अगाडि नै जान्छ यसको।
यद्यपि यो मुद्दा त्यति गतिलो हुन्छ जस्तो मलाई लाग्दैन, यो मुद्दा फितलो नै हुन्छ होइन।
हजुर
यिनीहरूको कारबाही भनेको तपाईँको सिफारिस एउटा भयो गौरी आयोगमा हुन त अब न्यायाधीशले लेख्या, अब म किन जाने हुनु होइन।
हजुर
तर त्यो कस्तो हुनुपर्थ्यो भनेदेखि अख्तियारको दुरुपयोग गरेर अधिक क्षति गरेको सहितको आशय सहितको लिएर गएर मुद्दा चलाइनु पर्थ्यो।
हजुर।
ठाडो आरोपको भयो, ठाडो आरोप हुँदाखेरि यसलाई मूल्याङ्कन हुँदैन हेर्नुहोस् है, किनभने अदालत जाँदाखेरिको हिजो सार्वजनिक सम्पत्ति पनि यिनीहरूको जिम्मेवारी हो नि त, संरक्षण गर्ने, जीवधनको संरक्षण गर्ने र ठुलो क्षति हुनुभन्दा सानो क्षति गराएर ठुलो क्षति हुनुबाट जोगाउनका निम्ति सुरक्षाकर्मीलाई हात हतियारहरू उपलब्ध गराइन्छ होइन।
हो हजुर हजुर
अनि कहिलेकाहीँ साम्प्रदायिक दङ्गा भड्क्यो भने त हजारौँ मान्छे हताहती हुन सक्छ।
हजुर हजुर
त्यसलाई त तपाईँको कर्फ्यू लगाएर उतिखेर दुई चारजना मान्छे मरे पनि हजारौँको हताहतीलाई त जोगाइयो नि त।
हजुर
भने पछाडि यस्तो अवस्थामा प्रयोग गर्नका लागि भिड नियन्त्रण र त्यो भिडले गर्ने ठुलो क्षतिलाई नियन्त्रण गर्नलाई प्रयोग गर्नका निम्ति बनेको कानुन हो। यसमा उनीहरूको अधिक प्रयोग भएको भनेर जसको कारणले गर्दा 24 गतेको घटना पनि आएको भनेर 24 गतेको शुद्ध भागीदार उनीहरूले 23 गतेको अधिक प्रयोग गरेको हुनाले भिड भड्केर 24 गतेको घटना घटेर 24 गतेको पनि दोषी यिनीलाई बनाउनु पर्थ्यो,
केपी ओलीलाई
यी पात्रहरूलाई नै बनाउनु पर्थ्यो। त्यो गरेको थियो भने कानुनी रूपमा एकदम मजबुत होइन नि।
होइन, 24 गतेको त अर्कै पाटो छ नि, ओलीहरूले नै अरूलाई दोष लगाए।
23 गते मान्छे मरिसके पछाडि त्यसको आक्रोशमा निक्लेको भिडको कारणले गर्दा 24 घटो भनेर त्यो पूर्ण आउनु पर्थ्यो। यथार्थ त त्यो हो नि त।
हजुर,
23 गते त्यसरी बच्चा नमरेको थियो भने 24 गते कसैले बोलाएर घरै पछिबाट मान्छे निस्किया होइन नि। 24 गते आन्दोलन छ भनेर आह्वान कसैले गरे होइन नि।
स्वतःस्फूर्त हो त्यो त, त्यसमा त कुनै
हो, स्वतःस्फूर्त किन निस्क्यो त भन्दाखेरि 23 को घटना सहन सकेन। तपाईँको जेनजीको आन्दोलन त 23 गतेको शान्तिपूर्ण आह्वान हो, 24 गतेलाई त थिएन नि त। बरु दुर्गा प्रसाईले आन्दोलन गर्दा अनवरत सत्ता पल्टाएर मात्रै छोड्ने हो, फलानु दिनदेखि यत्तिकै गर्ने हो होइन। अब राजावादी आन्दोलनमा 20 गतेदेखि हाम्रो कन्टिन्यू, मङ्सिर 7 देखि कन्टिन्यू, जबसम्म राजा आउँदैन घर 2 महिनालाई ठप्पै देश, ग्यास किनेर राख्नुहोस्,
चामल किनेर राख्नु
चामल किनेर राख्नुहोस्, हो त्यो खाले आन्दोलनका आह्वान भएको र 24 गते सरकार सत्ता पल्ट्या हो जेनजीको आन्दोलनले हो।
होइन नि त्यो त।
त्यसकारण 23 गतेको शान्तिपूर्ण आन्दोलनमा सरकारका कारणले गर्दाखेरि 23 जना बच्चाहरू गएको हुनाले त्यो बच्चाको रगतका कारणले स्वतःस्फूर्त रूपमा 24 गते घटना घटेको हुनाले त्यो 24 को जिम्मेवार पनि यिनलाई ठहर्याएर मुद्दा चलाइनु पर्थ्यो एक। अनि त्यसपछि गएर दोस्रो मुद्दा यो चलाउनका निम्ति मजाले टाइम राखेरै तयार गरेर यसरी यो पाराले हुँदैन क्या, यसरी समाउन पाइन्न कसैलाई नि होइन।
होइन, समातिसके त उहाँहरूले त।
त्यो समाते त गलत हो क्या, त्यो यो अब सुधार्न पर्ने कुरै यही हो क्या। पहिला सुनवाई त्यसपछि थुनवाई गर्नु पर्थ्यो, मुद्दा दर्ज हुन्थ्यो, मुद्दाको सुनवाई हुन्थ्यो, स्पष्टीकरणको निम्ति बोलाइन्थ्यो, अदालतमा गएर उनीहरूले स्पष्टीकरण दिन्थे होइन।
हजुर
अनि त्यसपछि मात्र अनि त्यस पछाडि त्यो सबै छानबिन प्रमाण जम्मै सरकारले सरकारी पक्षबाट लिएर जाने, दोषी करार भए पछाडि अनि जेल लिएर जाने, नभए छोडिदिएको छोड्दै गर्ने, यो सिस्टम हुनुपर्थ्यो।
हजुर
पहिला सुनवाई अनि थुनवाई।
हजुर
अब अहिले के हो, जेसुकै होस् थुनवाई होइन, सफाइ पाए के सफाइ पाए छुडवाई होइन।
हजुर
भने पछाडि अधिकांश अहिले सफाइ, ओलीको मात्र कुरा नगर्नुहोस् न, अहिले 60% हिरासतमा रहेका मान्छेहरू र पूर्वपक्षमा रहेका मान्छेहरू पूर्वपक्षबाट रिहा भएर गएका छन् त, मुद्दाबाट दाबी नपुग्ने भएर तिनीहरूको जिन्दगी के नि?
हजुर जिन्दगी के आएर नि भन्नाले
उनीहरूको जीवनमा त्यो जेल परेर त्यो बेइज्जत भएर वर्षौँ जेल बसेर अनि सफाइ पार निस्किँदाखेरि अदालतबाट सफाइ पार निक्लेर ल राम्रै भएछ भन्न सक्यो मान्छेले, तर उनीहरूको भएको इज्जत गइसकेका हुन्छ, उनीहरूको वर्षौँको त्यो क्यारियर खत्तम भइसकेका हुन्छ।
त्यो किन गराउने? यो गराउनु पहिला कानुनमै संशोधन गर्नु पर्थ्यो सरकारले। दोस्रो, यही कानुन अन्तर्गत त उनीहरू जेल पर्दैन थिए, किनभने उनीहरूलाई सार्वजनिक सम्पत्तिको रक्षा गर्ने पनि जिम्मा दिएको छ।
कसलाई?
मन्त्री प्रधानमन्त्रीहरूले जनताको जीवधनको मात्रै सुरक्षा गर्नलाई जुनसुकै संविधानले, अब कानुनै त्यही हो नि त अहिलेको।
यही अहिलेको संविधान र
अब सरकारमा भएका जिम्मेवार पदमा रहेका व्यक्तिहरूले सम्पत्ति छानबिन गर्ने मात्रै होइन नि त, उनीहरूबाट के पनि जानु पर्यो त, उनीहरूले सार्वजनिक सम्पत्तिको पनि त रक्षा गर्नुपर्छ। त्यो रक्षा गर्ने कारण भएको हुनाले यतिको लिएर गएको हुनाले मुद्दा फितलो भयो। फितलो मुद्दा भएको कारणले गर्दाखेरि एक, दोस्रो अब अदालतको आदेश मान्नै पर्यो। अदालतले पनि के गरिदियो, यिनीहरूलाई एक दुईवटा पोइन्टहरू टेक्यो। अदालतले टेक्ने आधार पायो। टेक्ने आधार के पायो भनेदेखि यी फटाहरूले नगर्ने काम गरे
कुन फटाहरूले?
यो ओली र रमेश लेखकले। यिनीहरू यदि मन्त्री पदमा थिए भने नि ए बाउ मरेर कोरा पनि बस्दैन थिए, यिनीहरू 7 दिनका दिन लुगा फर्काउँथे। अहिले के भयो, जेनजी आन्दोलनले गर्दाखेरि यिनीहरूलाई फुर्सद भयो। फुर्सद भए पछाडि यिनीहरू जेल जान्छौँ भन्ने पहिल्यै थाहा भयो। थाहा भए पछाडि हाम्रो कल्चर, हाम्रो सभ्यता, हाम्रो संस्कार, यो हाम्रो धर्म, यी सबै के हुन्? बाबुआमाको आसोस बार्ने, आसोस बारे, आसोस बार्नेमाथि प्रश्न उठाउन पाइएन, किनभने कसैको सभ्यतामाथि कसैको संस्कारमाथि त प्रश्न उठ्न पाएन। अदालतले त्यसलाई मध्यनजर राख्नु पनि पर्थ्यो। सो राखेर
हजुर।
यिनीहरूलाई धेरै दिन यो 28 दिन पाइने भए पनि 28 दिन नकुरो है। यी आसोस बारे मान्छेहरूलाई जथाभावी खाँदैनन्, बाउको जलदान गर्नुपर्ने होला होइन, पिण्डदान गर्नुपर्ने होला, के के होला, आफ्नो कल्चर छ। त्यो भएको हुनाले यो संवेदनशीलतालाई छोडिदेऊ, धेरै नराख भनेर अदालतलाई त्यो भन्ने आधार भयो।
हजुर।
अनि यिनले पनि के गरे भने यसको मौकाको फाइदा उठाए, सेतो लुगा लाए। यी सेतो लुगा लाउने जात होइन नि त यी,
होइन बाबा, ओलीले र लेखक दुवैले।
होइन किन लाइस भन्न मिलेन? मैले बार्न मिल्ने उसले चाहिँ बार्न नमिल्ने भन्ने कुरो भएन। मेरो बाप मर्दाखेरि म वर्ष दिन सेतो लुगा लाएर हिँड्या, उसले चाहिँ नलाउ भन्नु भएन। तर यदि यिनीहरूको यो जेनजी आन्दोलन थिएन र घर बस्नु पर्दैन थियो भनेदेखि तपाईँ म हामी ढुक्क छौँ, यिनले 7 दिनका दिन लुगा फर्काउँथे, के को 13 दिन बार्थे यिनले।
जस्तो नि सर, अब यो केपी ओली र रमेश लेखकलाई यो सरकार बनेकै भोलिपल्ट बिहानै उठाएर लग्यो नि त होइन? आज उनीहरू छुटेको अवस्था छन् हाजिरी जमानीमा। अब यो प्रक्रिया अब फेरि उहाँहरूको यो के हुन्छ यो मुद्दा
अब 50 लाखको छानबिनमा फेरि आउँछ लेखक,
फेरि आउँछ
ए 50 लाखकोमा त तयार गरेर चाहिँ गइहाल्छ नि केटाहरू, दिनको 50 लाख एयरपोर्टवाला भिजिट भिसा त्यसमा आउँछ ऊ।
यो एयरपोर्टवालाकोमा होइन? रमेश भिजिट भिसा
अब ओलीलाई चाहिँ टेन्सन के छ भनेदेखि यसले छोड्दैन, मेरा करतुत बढी छन्, त्यो भने पछाडि ऊ हस्पिटलबाट म जान्न भनिरहेछ त।
होइन, उनको अपरेसन केही छ अहिले
छ त्यो पित्त थैलीमा भएको साम्पाङ झिक्नुपर्छ भनेको छ नि त,
सर? सुन्नु भनेपछि यो सरकारले छोड्नेवाला छैन उहाँहरूलाई।
छोड्दैन। एउटा मात्र क्यान्डा गर भने एउटाबाट चाहिँ अब लाई अब ऊ भयो क्या, यो त सुरुवात हो त, कास्टिङ हो क्या, कास्टिङ। लास्टमा जानेलाई त के भन्छ, क्लाइम्याक्स भन्छ क्या अरे होइन?
हजुर।
यो कास्टिङ हो क्या, क्लाइम्याक्स होइन। त्यही भएर त ओलीले के अरे अहिले के फाइदा उठायो उसले भने त्यो पित्तथैलीमा भएको साम्पाङको कारणले गर्दाखेरि उसले फाइदा उठायो। एउटा हिरासत छल्नलाई हस्पिटल बसो भन्ने ठाउँमा ऊ आफै रोगी थियो भन्न पाए जनतालाई, जनताका अगाडि उसले नौटङ्की गरेर हिरासत छल्या होइन भन्ने भयो एक।
पित्त थैलीमा समस्या देखियो हो।
दोस्रो होस् त्यही त साम्पाङ
के हो साम्पाङ भनेको?
ढुङ्गा, अर्को साम्पाङ भने के मैले
ढुङ्गा। ए साम्पाङ भन्नुहुन्छ ह्यात तेरिका, त्यसो नभन्नु न सर, प्रश्न बोल्नु न।
होइन।
सुन्नु न, भनेपछि सरकारलाई यो पहिलो गाँसमा त ढुङ्गा मिल्यो होइन, किनभनेदेखि उनीहरूले चाहिँ जसरी ओली र लेखकलाई उठाएर लगेका थिए 13 दिनमै अदालतले छोडिदिए। फेरि सरकारले अर्को गृह कार्य पनि गरिरहेछ, फेरि उहाँहरूमाथि मुद्दा।
त्यो गर्दाखेरि प्रतिशोध जस्तो देखिन्न। उहाँहरूले त होइन सुरुदेखि नै प्रतिशोध भनिराख्नु।
हुँदैन, त्यो परेन। प्रतिशोध भन्यालाई त यसैमा अर्को थप्ने फेरि दोहोऱ्याउने तेह्र्याउने गरे पो एउटा कुरो हो। दुर्गा प्रसाई जस्तालाई लिएर आएको पो प्रतिशोध हो त, बिना कारण लिएर आयो अनिखेर त्यस पछाडि छोड भनेर काहीँ केही नभएको ठाउँमा। यति छ, ओम्नी छ, कम्बोडिया छ, होइन, गिरिबन्धु छ। अनि यो गिरिबन्धुमा ल्याउन नपाउने आकर्षण भयो भने ओम्नीमा संरक्षण गरिया देखियो भनेदेखि सङ्गठित अपराध नलाउने, होइन, कम्बोडिया देखानै पर्यो र लगानी रहेछ भने छोड्ने। यो सबै कुराहरूको खोज राज्यले खोजे पत्ता लगाउनु छ भन्ने कुराको ज्ञान भएको त्यो भएको हुनाले ओली अब अपरेसन गरेर बिस्तार अब फेरि अर्को पूर्जा बनायो भनेदेखि अहिले स्वास्थ्य अवस्था नभएको हुनाले स्वास्थ्य अनुकूल हुनलाई 1-2 हप्ता लाग्ने, 2 हप्ता पछाडि अपरेसन गर्ने भनेर त्यो टार लिएर गयो भने पनि अन्यथा नमाने हुन्छ, होइन। हिरासत त हिरासतै पुगिहाल्यो नि, हराउनु अर्को हो। मैले त्यतिखेरै भनेको थिएँ नि, चुनाव हुँदैन, यो चुनाव गरिँदैन, चल्दैन, सुशीला श्रीमानले गलत गरिन्, संविधान जिउँदो राखेर संविधान त यो चुनावमा जानु गलत हुन्छ, यो उल्टिन्छ भने त हो नि। अब न्यायालयले न्याय दिएन त हाम्रो रेलाइट घिमिरेलाई, बर्तौलालाई सुनवाई नै गर्दैन चुनाव अगाडिसम्म। सुनवाई नगर्दै उनीहरूले चुनाव भयो, चुनाव भएको भए के सुनवाई भएको भए चुनाव हुँदैन थियो, प्रतिनिधि सभा पुनर्स्थापना हुन्थ्यो।
त्यो चाहिँ पक्का हो, पक्का हो।
पछाडि लास्ट एकदम त्यो त गैर कानुनी त गैर कानुनी हो नि त। सिस्टमले सुनवाई भएको भए त्यो यो चुनाव हुँदैन थियो क्या। 18 गते भएको भए पनि सुनवाई भएर संसद पुनर्स्थापना भएको भए रोकिन्थ्यो त्यो, हेर्नुहोस् है। अनि त्यस कारणले गर्दा यो पहिल्यै त्यो थाहा भइसकेको छ, राज्यले चाह्यो भने के गर्छ भन्ने कुरामा उनीहरूलाई त्यो भइसक्यो। अब न्याय जम्मै ठाउँबाट अस्ति नै रेड
हजुर, राज्य अर्थात् अहिलेको बालेन सरकार ओली र लेखकको केसमा यतिमै रोकिँदैनन् भन्नेमा उहाँहरूलाई पनि थाहा छ।
रोकिँदैन, थाहा छ। आफ्ना गल्ती कमजोरी भएको ठाउँमा त एउटा पो क्लियर भयो त। टाउको दुख्न निको हुँदैमा खुट्टा घाउ पिसो हुन्छ भने कस्तो कुरो गरे,
होइन, यो प्रतिशोध हुन्छ भन्नु अहिले
कस्तो कुरो गरे। अनि त्यो टाउको दुख्नेलाई एस्प्रो खाएर टाउको दुख्न अलि ठिक भयो, अनि खुट्टा घाउमा चाहिँ टेप लाउनु पर्दैन रे
ठिक भयो। होइन, एमाले त कहिलेदेखि प्रतिशोध भनिराखेका छन्, फेरि यो
भन्नुहोस्। त्यो उसलाई भन्ने काम हो, उसको भन्नुहोस् न भने त्यो छोडिदिनुहोस् न। गिरिबन्धुको क्लियरेन्स हुनुपर्छ पर्दैन?
होइन गिरिबन्धुमा ओली दोषी छैनन्, पद्मा अर्याल दोषी छन् भन्ने पो आयो त यहाँ त।
कस्तो कुरो, पद्मा अर्याल जोशी भयो त्यहाँबाट लिएर जाने त, नभए पछाडि त छोडिदिउँला नि त बाबा। खड्ग प्रसाद ओली नै भनौँला नि, किन गिरी भन्नु पर्यो मैले? तर त्यो छानबिन त हुनु पर्यो नि त। अर्को तपाईँको ओम्नी यति तिनीहरूका ती भ्रष्टहरू रोकिएर बसिया चाहिँ के, त्यो चाहिँ खोजिँदैनन् रे। बज्राचार्यको अकुत सम्पत्ति देखियो भने
कुन बज्राचार्य आयो फेरि?
राजेश बज्राचार्यको
ए ओलीका चाहिँ जो सहयोगी छन्।
हो त्यो बज्राचार्यको अकुत सम्पत्ति देखियो भने उसको स्रोत के त? ओलीको पिएदेखि हुनुदेखि बाहेक अर्को चाहिँ व्यवसाय र पेसा चाहिँ के? उसका अकुत सम्पत्ति देखियो भने ओलीलाई सङ्गठित अपराध ल्याउने कि नल्याउने? 10 वर्षदेखि छ होइन। अर्को तपाईँको यो लोपोन्मुख पार्टीको संयोजक छ नि, गङ्गा दाहालको पैसा भेटियो भने अकुत सम्पत्ति भेटिएर त जल्या पैसा खोजेर लिएर आउँदा लिएर आइयो भने धुन्नुलाई छोड्ने मिल्छ?
होइन,
पिए त कसको? बाउको। बाउको पिए भयो भने पिए बस्या कि पर्सनल एजेन्ट बस्या? पिए पर्सनल एसिस्टेन्ट बस्या हो कि पर्सनल एजेन्ट बस्या हो? त्यो प्रश्न उठ्दैन, त्यहाँबाट तन्किँदैन, आउनु परेन, ल्याउनु परेन, होइन भने कानुन बनाउनु परेन, कमजोर कानुन
कमजोर कानुन कहाँ?
कहाँबाट? अनि कानुन कमजोर भयो भने त तपाईँको सम्बन्धित व्यक्ति कहाँ मात्रै भेटिने भनेर। राजेश बज्राचार्यले 10 रुपियाँ पनि घुस माग्ने हैसियत छैन नि। ओलीलाई भनेर काम गराइदिन्छु भने पछाडि पो ओलीले थाहा नै नपाइकन पनि लुड्याउनु पाए त। किन? ओलीसँग उसले भनेको कुरो ओलीले गरिदिने भयो। ओलीले घुस नखाए पनि राजेश बज्राचार्यले खाएको र घुस खाएर हराएको काम त ओलीले गरिदियो।
त्यस पछाडि न उसले पैसा पायो, काम नहुने भए त घुस दिँदैन नि त। यो चाहिँ कानुनलाई दायराभित्र ल्याउनु पर्दैन। जस्तो गङ्गादालले को पैसा अकुत देखियो, गङ्गादालको पैसा अकुत देखिन्छ भने त्यो पैसामा पदीय जिम्मेवारी लिया परिवारको सदस्य को? धुन्दु।
प्रचण्डजी हुन त
त्यो धुन्दलाई अनि धुन्दुले उसलाई पैसा खाने वातावरण कसले बनायो? धुन्दुले। समाउनु पर्दैन। तपाईँलाई र मलाई सरुवा गराइदिए, एयरपोर्टमा जिएम बनाइदिए भनेर कसैले 2-3 करोड बोकेर आइरहेछ र हाम्रा घर
हजुर, कहाँबाट आउनु? तपाईँ हामीलाई चिया खाने पैसा दिँदैनन् नि।
आउँछ हो। कसका आरा जान्छ भने होइन, कसका आरा जान्छ? प्रदीप अधिकारीलाई नियुक्ति गर्नुपर्ने भए पछाडि गाडीमा पैसा हालिसके पछाडि गाडी भरेर पैसा लिएर गइसके पछाडि यो पैसा कहाँ लाने भने पछाडि ड्राइभरलाई हिँड भाइ हाल्या घरतिर भन्नु पर्दैन?
हालेको घर।
परेन हो कि होइन भन्नु? किनभने विभागीय मन्त्री हाले हो, अब पैसा बुझ्ने त हाल्या पिए होला नि त, होइन?
हजुर।
परेन, लानु परेन।
होइन, प्रेम आलेलाई त्यता नमुछौँ न, उनी अब बिचरा अहिले चुनाव हारेर।
अब बिचरा त हुँदै हुँदैनन् यी।
होइन, प्रेम आले पनि तानिन्छन् र भने।
मैले भन्न खोजेको केस अन्तर्गत भन्दैछु नि त। प्रदीपिया केसमा प्रदीपले भोलि बिहान विभागीय मन्त्री त प्रेम आले हो नियुक्ति गरे होइन, मैले यति पैसा तिरेर अब उसको एयरपोर्टको जागिर खाएको कि एयरपोर्टका नियुक्ति ल्यायो हो, तत्कालीन विभागीय मन्त्री चाहिँ मेरा प्रेम आले हुन्, उनलाई मैले यति बुझाएको, मेरो लगानी त्यत्रो भयो थियो, सो पैसा उठाउन निम्ति यहाँ आएर घुस खाएको भनौँ भने अनि प्रेम आलेलाई तपाईँले झिकेर बाहिर राख्न पाउनुहुन्छ? त्यसमाथि पनि प्रष्ट रूपमा के भनेको छ, कहाँ भनेको त थाहा छ? बानेश्वरको झुट बोल्ने अखाडोमा होइन,
झुट बोल्ने अखडा भन्नाले प्रतिनिधि सभा, त्यो झुट बोल्ने अखडा हो त त्यो भने।
प्रतिनिधि सभा झुट अखाडोमा हो। झुट त अनि त्यहाँ बोले के चाहिँ पुगेको छ र अनि होइन, नचाहिँदा त्यहाँ बोले काम नगरे पछाडि के त्यो झुट बोल्ने अखाडोमा लिएर गएर उसले के भन्यो?
हजुर।
उसले भनेदेखि हाम्रो पार्टीलाई पैसा चाहिने, त्यसलाई दबाब दिएको त्यही दिएको त्यही गरेर हाम्रो नेतृत्वले दबाब दिए पछाडि अब चुनाव आएको खर्च चाहिने हाम्रो नेतालाई नि, त्यही भएर मलाई नियुक्ति गर भन्दै अनि त्यो मुन्छेलाई मैले नियुक्ति गरेँ। अब मुन्छेको भिडियो तपाईँलाई थाहा छँदैछ होइन?
बिचरा सोझा छन् नि त प्रेमाले।
होइन होइन, आएको हो कि होइन?
आयो,
अब त्यहाँ विभागीय मन्त्री भइसकेको मान्छे, जनताको प्रतिनिधि प्रेम आलेले हाम्रो पार्टीको नेतृत्वले पैसा चाहिएर मलाई दबाब दिएर प्रदीप अधिकारी नियुक्ति गरे भनेर सदना भने होइन? यतिकै भएर छानबिन गर्नुपर्छ त हो।
यहाँ त हुँदैन नि त सर।
या त उसको त्यही प्रदीपलाई मात्र लिएर गएर जाके उता बिचरा अब कानुनी रूपले नभ्याउने भए पछाडि धामीको रूप धामी लिएर आएर भए पनि अख्तियारको प्रमुखलाई नै होइन
धामी गुन्डा अनेक नि उनको त।
बाढ हानेर ढ्याक्कै रह छान्ने बनाउनु पर्यो भनेर लगाइसकेको रहेछ, गुन्डा लगाइसकेको रहेछ होइन? त्यो त आए प्रमाणहरू होइन।
हो एकदमै। सर सुन्नु न, आज तपाईँ र म यो कुराकानी गर्दै गर्दा नि मुलुकमा 5 चोटि प्रधानमन्त्री भइसकेका शेरबहादुर देऊवा र उनकी पत्नी पूर्व परराष्ट्र मन्त्री जो यति बेला उपचारका लागि भनेर सिङ्गापुर हुँदै हङकङमा भएको जानकारी प्राप्त भएको छ, उहाँहरूका विरुद्ध पक्राउ पुर्जी जारी भएको अवस्था छ, रेड कर्नर नोटिसको तयारी भन्ने कुरो छ। उहाँहरूलाई अब के पक्रेरै ल्याउँछ त नेपाल प्रहरीले? अब के छ कि उहाँ
यस्तो छ, सम्भवतः त्यो आउला। यो उपचार पैसाको उपचार गर्न गएको मान्छे हो, आफ्नो उपचार होइन।
कहाँ सर त्यसो भन्नुहुन्छ बिचरा?
ए त्यो छोडिदिनु। सिङ्गापुरमा त्यो सतीश लालसँगको त्यो एनसेल काण्डको पैसा मिलाउनु कतापट्टि अब सम्धिका घरतिर राख्ने हो कि अब ससुरालीपट्टि राख्ने हो होइन? सम्धि पनि त्यतिकै छ, छानबिनमा दायराभित्र ल्याउनु पर्छ। यतापट्टि गएर हाम्रो के अरे त्यो भूषण राणा ती पनि होइन, त्यो पनि लाइनमा ल्याउनुपर्छ, उसको सम्पत्तिको पनि होइन, त्यो दुईवटा खोज्नुपर्छ।
भाइ आर्जुको भाइ।
सिङ्गापुरमा भएको पैसाको सोको व्यवस्थापनका लागि गएर त्यहाँको कार्यक्रम मिलाएर त्यो सो कार्यक्रम मिलाइसकेर नेपालमा भएको कार्यक्रम मिलाइसकेर अनि त्यसपछि गएर उतापट्टि तपाईँको हङकङमा त्यो पोहोरको साल गभर्नर नियुक्ति हुने बेला आँखा जचाएको पैसा होला सायद, अथवा हिल्टन पार्टनरसिप होटल त त्यहाँ उहाँ पनि छ नि त हिल्टन होइन, होटल चेन हो नि त, त्यो बस्या पनि उही
हजुर। होइन, हिल्टनमा देउवाको पुष्टि भएन भन्ने आयो।
भएन। अनि हङकङ गए पनि हिल्टनैमा गएर सुत्न पर्ने, नेपालमा भए पनि गुज्जा खेल्न हिल्टनै जान पर्ने।
बित्थामा हिल्टन
हिल्टनसँग चाहिँ के सम्बन्ध नि फेरि?
बेकारमा आगो लाग्यो नि त यहाँ नेपाल।
ससुराली हो हिल्टन, हिल्टन ससुराली हो। यसमा सत्य तथ्य नभइकन अथवा हावा नचलिकन पाता लिँदैन भन्ने हाम्रो चलन छ क्या। सबैलाई साक्षी राखेर गरिँदैन।
हजुर।
अब यी कुराहरूमा तपाईँको अहिलेका पनि यी भ्रष्टाचारका यति ठुल्ठुला काण्डहरू मचिया छन्, ती काण्डै पछिका पैसाहरू यिनीहरू कहाँ गएर बसे त? भोलि बिहान मदन भण्डारी फाउन्डेसन एउटाको मात्रै डिटेल सर्वे गरियो भनेदेखि, परीक्षण गरेर त्यसको जम्मै कुराहरूलाई हेरेर लिएर आउने भनेदेखि त्यति भए पुग्छ त हो ओलीलाई लिएर गएर बाँकी जिन्दगीभर नेपाल सरकारको खान्कीमा राखेर खुवाउनलाई, ससम्मानसहित जेलमा राख्नलाई
कहीँबाट उम्किने ठाउँ राखेनन् है यिनीहरूले।
कहाँ छ? होइन उम्की यस्तो भयो के, आफै दलदलमा यसरी फसे कि पैसा ल्याउँदा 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 शेरबहादुरका घरमा पैसा चल्दैन थियो के, ठिक्क पैसा थियो भनेदेखि होइन, लगानी हुन्थ्यो, एक दुई ठाउँ जग्गा किन्थे, प्रधानमन्त्री जस्तो भइसकेका मान्छे होइन 2-4 वर्ष 4 वर्षमा देखिँदै आउँथ्यो, जस्तो ओलीको होइन। अब राधिकाले कमाएको पैसाले त यिनीहरूको चुनाव लड्न पनि पुगेन, नेतागिरी गरेर हिँड्न पनि पुगेन, पहन्न पुगेन, त्यो पुग्दैन थाहा छ।
होइन, घर सर सबै राधिकाकै पैसा भन्ने कुरा आयो त।
तर राज्यले छानबिन गर्दै जाँदाखेरि त राधिकाको 2 रोपनीको घर बालकोटा किनेर बैङ्कको ऋणसहित गरेर ल्याएको घर बनाएको पैसा देखाउँदा र त्यही पोस्टमा बसेर अहिलेसम्म कमाएको पैसा र त्यहीँबाट खाएको ऋण, त्यहीँबाट जोड्या सम्पत्ति, सम्पत्ति पछाडि सम्पत्तिको बढ्या मूल्याङ्कनले अरूको पनि 2-4 रोपनी छ त। राष्ट्र बैङ्कको कर्मचारी गतिले मान्छे हो त। आजभन्दा 6-8 वर्ष अगाडि नि रिटायर हुँदा दिन करोड बोकेर आउने हो नि त ऊ सेवा सुविधाबाट।
हो
त्यसमाथि तपाईँको सेवा सुविधाको रूपमा त घर गाडी सबै सुविधा दिने हो नि त होइन।
हो हो।
राष्ट्र बैङ्कको कर्म राम्रै जब हो नि त, त्यो
राष्ट्र बैङ्कको त नेपालकै उत्कृष्ट जब हो नि।
उत्कृष्ट जब हो नि त।
हो।
उत्कृष्ट जब खाएको त्यो त्यही पोजिसनमा रहेको मान्छेले त्यति कमाइछन्। ओलीको त्यो होइन 2 रोपनीको घर देखिनुमा ठुलो कुरो होइन त्यो। तर अर्काको चाहिँ तलब पनि खाएको जोगाएको जोड्या पनि हो, त्यसले त चुनाव खर्च गरेको छैन नि, त्यसले त लोनी काम नपाएर दिनभरि जहाँ जति पर्छ त्यति खर्च गर्दै हिँडेको छैन नि होइन।
हजुर।
भनेपछि त्यो खर्च त्यताको तलब त त्यतै मेटिन्छ त। अब म तपाईँलाई भन्छु हेर्नुहोस् है, 65 सालबाट यो देशमा त्यो एउटा लोपोन्मुख पार्टीको उदय भयो
माओवादी प्रचण्डजी आए मूलधारको राजनीति
होइन, त्यो धुन्धुकारीको प्रवेश भयो मूलधारमा।
मूलधारमा।
त्यतिखेरका सभासदहरू मध्येको म तपाईँलाई भन्छु, तिनीहरूको पैसा हेर्नुहोस् है, त्यति बेला 50,000 भन्थ्यौँ हामी,
के को 50,000 छन्?
एउटा सभासदले 50,000 खाएर नि संविधान नबनाउने भनेर भन्थ्यौँ।
ए अँ
अर्थात् तिनीहरूको जम्मै सेवा सुविधा जोड्दा 50,000 थियो।
65 सालमा।
65देखि 70मा त्यो 6 वर्ष, 6 वर्षमा उनीहरूले खाएको तलब होइन महिना 50,000का दरले जम्मै जोडेर राख्ने हो भने 36 लाख हुन्छ। त्यसमध्ये 7 महिना 6 महिना चाहिँ 7 महिना भन्नुहोस्, चुनाव पनि 1 महिना भोट गर्ने पछाडि पनि 1 महिना लाग्छ नि त, ऊ शपथ खान, शपथ खाएपछि मात्र तलब आउँछ।
हो।
7 महिना खिलराजले रोक्या होइन, हो कि होइन भन्नुहोस् न।
हजुर। हो हो हो।
अनि त्यस पछाडि गएर खिलराजले 7 महिना रोकियो, त्यो राखिदिनुहोस् 36 लाख। अनि त्यस पछाडि गएर महिनाको 1 लाखका दरले 76 सालसम्मको राख्नुहोस्। सभासदले जम्मै व्हाइट मनी पाउने भने जम्मा 1 लाख हो के, भ्रमण श्रमण जम्मै जोड्दाखेरि होइन।
हजुर।
त्यतिखेर त अधिकृतको 65 सालमा त अधिकृतको तलब कति थियो? 7,500 होइन,
हजुर।
हो कि होइन? 7,500 हुँदाखेरि 50,000 कमाउने भने सभासद त धेरै माथि, 7 गुणा माथि होइन।
हो।
त्यो जम्मै सुविधा जोड्दा नि त्यति पैसा हुन्थ्यो। ल 72 लाख राख्नुहोस्, 1 करोड 8 लाख। अनि त्यस पछाडि अहिलेसम्मको अर्को 6 वर्ष राख्नुहोस्, 2 लाख।
अहिलेका सेवा सुविधा जम्मै जोड्दाखेरि व्हाइट मनी महिनाको 2 लाख।
महिनाको।
अब 72 महिना 72 दुना 136, 136 र 108ले कति हुन्छ? 242 हुन्छ, 44 हुन्छ, 8 6 14, 144, 244, 2 करोड 44 लाख त जम्मा सबै कुरा गरेर आयो बाबा।
हजुर। होइन, त्यो पनि त रेगुलर हुँदैन हो,
पढ्नुहोस् न, रेगुलर आयो हो, त्यति आयो। तिनीहरूले चढेको गाडीको मूल्य एउटै गाडीको 330 करोड लाग्छ त। उनीहरूको जम्मै पैसा लिएर गएर हाल्दाखेरि पनि 70 लाख पुग्दैन त हो। एउटा गाडी किने पैसा, गाडीमा हाले तेल खोइ, बिहान बेलुका खाएको भात खोइ, लुगा लाएर हिँड्या खोइ, कि त्यो जम्मै पैसा 1 रुपियाँ नै खर्च भएन भन्नुहुन्छ भने अर्को पेसा छैन। अनि त्यो खाएको छैन भने पछाडि यिनीहरूले 15 वर्षसम्म लुगा कपडा एउटै लुगाले 15 वर्ष बिताएको र अहिलेसम्म भातै नखाएको भए पछाडि यिनीहरूको नाम गिनिज बुक अफ वर्ल्ड रेकर्डमा राख्नु पर्दैन?
कहाँ हुन्छ त्यो?
15 वर्षसम्म नखाइकन बाँच्या मान्छे
होइन, खाना त परिगयो नि, नखाइकन।
हो। खाएको भएदेखि पैसा कहाँ भयो त? खाए पछाडि त खर्च हुन्छ नि त। खर्च भए पछाडि पजेरो कहाँबाट आयो? पजेरो चलाउने पैसा कहाँबाट आयो? 15 वर्षमा एउटै पजेरो चढाए छैनन्
हो।
हो। सँगसँगै घर पनि बनिया छ, विदेश पनि घुमिया छ, होइन? निर्वाचन पढाइ छ, त्यसमाथि तपाईँको बिचा यिनीहरूको निर्वाचन घोषणा भए पछाडि 3-3 महिना ग्यापका दरले त्यो पनि गएको छ।
छोराछोरीको पढाइ होला।
सबैले जहिला पटक नि चुनाव जितेका छैन,
छैन।
सरकारी पद पनि जम्मा भएको छैन नि। अनि पेरिस डाँडामा बैठक राख्दाखेरि 3 अरबका गाडी चाहिँ कसरी जम्मा भयो त्यहाँ मिटिङमा आउँदा? सबैका करोड करोडको जम्मा गरेर 2.5 अरब 3 अरबको त गाडी नै भयो त त्यहाँ, कहाँबाट आएको थियो? एक काङ्ग्रेसको त्यही हेर्नुहोस्। अनि यी भ्रष्ट होइनन् भन्ने चाहिँ प्रमाण के छ? भ्रष्ट हुनु भन्ने कुरा त्यही छ। जस्तो शेरबहादुरको अहिले सम्पत्ति नै देखिएन, यही 6 महिना मात्रै छोरा बुहारी विदेशमा भएको हेर्नुहोस् है।
हजुर। हजुर।
शेरबहादुरले अहिले सिङ्गापुर गएर बच्चाहरू लिएर आउँदाखेरि राज्यले पैसा दिएको छैन, त्यो दिँदाखेरि सिङ्गापुर र हङकङ गर्दाखेरि बुढाबुढी बसेर हिँड्दाखेरि अहिले भएकै खर्चले पनि 50 सालदेखि शेरबहादुरले अहिलेसम्म खाएको पैसाले पुग्दैन हो। राज्यले दिया व्हाइट मनीले, प्रधानमन्त्रीको पद र भत्तासहित जम्मै दिया पैसा एकै ठाउँ राखेको भए पनि अहिले हिँड्दाखेरि नि पुग्दैन। अनि तपाईँको 83 ठाउँमा जमिन कहाँबाट आयो? चुनाव कति?
83 ठाउँमा देउवाको जमिन कहाँ? होइन, सत्य कुरो हो यो।
73 रोपनी छ टोटल गरेर।
काठमाडौँमै देउवाको 73 रोपनी।
काठमाडौँ मात्र होइन, नेपालका महँगा महँगा ठाउँमा टिकापुर शुद्ध जोडिन्छ, यसमा धनगढी पनि जोडिन्छ
होइन, यति धेरै सम्पत्ति
त्यो। अनि गाडी कतिवटा जले घर,
खोइ त कति?
एउटा गाडीको मात्रै हिसाब मैले अहिले भने तपाईँलाई
3 करोड 20 लाख 30 लाख
30 लाख भातै नखाइकन आउँदाखेरि सरकारले त्यहाँ पैसाले होइन, चारवटा तिनवटा चारवटा गाडी त्यहाँबाट कहाँबाट जम्मा भए? अनि 7 पटक चुनाव लड्दाखेरि चुनावका खर्च विवरण हाल्या छ होइन?
छ नि।
अब करोड करोडमा भोट किने पैसा छोडिदिनुहोस्, चुनावमा खर्च गरे पैसा त 7वटा चुनावमा कतिसम्म खर्च गर्न पाउने भने त 7 लाखदेखि 29 लाखसम्म छ होइन? एभरेज 20 लाख रुपियाँ राख्नुहोस् न, 140 लाख त सिद्धियो त ती चुनावमा निर्वाचन खर्च विवरणमै हालिसकेका छ त।
होइन, देउवा अब प्रभावशाली मानिस, उनी सभापति।
प्रभावशाली भएको हुनाले त अरब अरब हानो त केटाले, प्रभाव नभएको भए कसले दिन्थ्यो र घुस? हामीलाई 7 रुपियाँ दिँदैन कसैले, चिया पैसा तिर्दैन। प्रभावशाली थियो र त घरैमा लिएर गएर रातारात पैसा बुझायो त होइन? नाम राखे होइन ओलीले सुल्पे भनेर, गाँजा खाए पछाडि बाँकी राख्छ, रन्केर आउँछ, गजडी भने होइन, होइन गजडी रहेछ नि, कति गजडी रहेछ होइन, कतिको गाँजा खाँदो रहेछ।
हजुर, हो हो।
हिजो देखियो नि त, हिजो देखेनौँ हामीले। चुच्चे नक्साको मुनि राखेर भारतीय राजदूतलाई फोटो खिचाएर भए जति जम्मै राजदूतलाई लिएर आएर संयुक्त बैठकमा बसेर सौहार्दपूर्ण वातावरणमा कूटनैतिक मर्यादा राखेर कति चाहिँ खाएको रहेछ है गाजा, गजडी त खत्तम गजडी रहेछ त मेरो।
चुच्चे नक्साको अगाडि भारतीय राजदूत
राजदूतलाई मुनि राखेर सँगै फोटो खिचेर है गाँजा खाएर त कति आँट आउँदो रहेछ नि है गाँजा खाँदाखेरि त। त्यस्तो गजडी त मलाई पनि हुन पाए हुन्थ्यो भने जस्तो भएन। गाँजा नि सुल्पे भने होइन,
ओली देउवाले त्यो गर्न सक्थे त?
गरे कहिले त्यो छ तिनीहरूको त्यो हो र। त्यहाँ त उल्टो यस्तो थियो, भूतपूर्व राजदूत होटल द्वारिकामा भित्र बसेर बाहिर बस्दाखेरि वेटिङ लिस्टमा चाहिँ यसरी राजमो, जसपा, अनि त्यस पछाडि गएर के अरे त्यो तमलोपा कि के अरे त्यो
महन्त ठाकुर,
हो महन्त ठाकुर त्यो, अनि नेकपा एमाले, माओवादी केन्द्र, नेपाली काङ्ग्रेस, राप्रपा, राप्रपा नेपाल, भूतपूर्व राजदूत इन्डियाबाट होइन 6-7 वर्ष जाहिर खाएको ठाउँ, 4 वर्ष जाहिर खाएको ठाउँ, एकचोटि जाउँ पशुपतिनाथ भोलेनाथलाई भेटौँ भनेर द्वारिकामा बस्दाखेरि बाहिर लाइनमा बस्थे यिनीहरू। त्यसरी भूतपूर्व प्रधानमन्त्रीहरू लाइनमा यिनीहरूको क्याटेगोरी राखेर उहाँहरूको पछाडि अनिखेर म उप प्रधानमन्त्रीको पालो, त्यस पछाडि अन्य मन्त्रीको पालो, अनि दलका नेताको पालो, यसरी बस्या त राखे सुत्कामा। आज त हिजो त यिनले राखेको नाम होइन सुल्पे गजडी, सुल्पे गजडीले त सुल्पे गजडी भने होइन, देशको छाती गर्वले फुल्ने गरी प्रधानमन्त्री भने त्यो हो क्या?
चुच्चे नक्सा लुकाएनन् नि उनले त।
लुगाए त्यहाँ सँगै बसेर इन्डियन राजदूत सँगै अगाडि राखेर फोटो, त्यो फोटो कहाँ जान्छ? काहीँ कतै ल हेर्नुहोस्, अब दाग लाउनुहुन्छ भन्ने, अब यिनले भने सुल्पे गजडी भने अब कसले पत्याउने? अब यो विदेशी एजेन्ट अल्गोरिदमले ल्यायो, थियरीमा फटायो, द्वारिका होटलले खायो तिमीहरूलाई,
भनेपछि यो उहाँहरूले जे जे भन्दै हुनुहुन्छ उहाँहरू अझै फस्दै नै जानुभएको छ।
फस्ने होइन त। ल तपाईँ भन्नुहोस् त, हिजोको त्यो सिन एकचोटि हेर्नुहोस् त, कूटनैतिक मर्यादा कति छ? प्रधानमन्त्री सबै जुरुक्क उठे, हाम्रो फुच्चे, हाम्रो फुच्चे,
प्रधानमन्त्री फुच्चे
यिनीहरूको अगाडि होइन भन्नुहोस् न।
हो
हाम्रो त 36 वर्षको अस्ति नगरपालिकाको मेयर हो त,
हो।
नगरपालिकाको मेयरबाट 36 वर्षको मान्छे यो राष्ट्रिय राजनीतिमा प्रजातन्त्र आएको 70 वर्ष भएर दिग्गज नेताहरू घरमा पैसा राख्ने यत्रा साहुहरू हुँदा हुँदै हाम्रो ल हेर्नुहोस् त्यहाँ जुरुक्क उठेर सबै राजदूतहरूले बसेर सौहार्दपूर्ण तरिकाले संयुक्त रूपमा फोटो खिच्दा भारतीय राजदूत चुच्चे नक्साको मुनियाडा। यहाँभन्दा तपाईँले के खोज्नुहुन्छ प्रधानमन्त्रीसँग? त्यही भएर मजा लाग्छ कि आनन्द लाग्छ। हुने नहुने त छँदैछ त, मेरो भाग्य जति लेखाएको छ त्यति उपभोग गर्ने हो मैले। तर खुसी त छु नि म, ह्याप्पिनेस त छ नि म कहाँ,
जस अहिले टोलीहरू केटाहरू ठिक ठाउँमै गइरहेका छन्।
एकदम एकदम। मलाई अरू होइन भने म धेरै कुराको म आशा पनि गर्ने मान्छे होइन, चाहना चाहिँ राखेको हो क्या मैले, इच्छा प्रकट गरेँ।
हजुर,
मलाई तिनवटा चिज चाहिएको,
यो सरकारबाट
सिंहदरबारभित्रको बिचौलियाहरू छ नि, त्यो कालो ब्याग बोकेर दौडिराख्ने, यता र उता यता र उता कुदिराख्ने, त्यो ग्याङ बढार्न पर्ने, कुचो लाएर साबुन पानीले धोए जस्तो छ सिंहदरबार। ती मान्छे भेटिँदैनन् अहिले झोला बोकेर हिँड्ने बिचौलियाहरू।
बिचौलियाहरू छैनन्
कर्मचारीहरूको चाहना के भयो थाहा छ? ओहो, यसरी त पैसा नकमाउने, घर चलाउने पैसा चाहिएन हजुर, घर चलाउने पैसा दिनुहोस् न भन्न थाले कर्मचारी।
कर्मचारी।
धेरै कमायो भने जलाइदिँदो रहेछन्, घर चलाउने पैसा चाहिएन, घर चलाउने पैसा चाहियो भन्ने अवस्थामा कर्मचारी आयो। दोस्रो, तेस्रो, रासोपाका अब आउने मन्त्रीहरूलाई कस्तो शिक्षा दियो भने प्र्याक्टिकल शिक्षा, कुनै न कुनै दिन सत्ताबाट फुस्किन्छ, फुस्किया दिन जागिन्छ, ओली बनिन्छ, देउबा बनिन्छ, आँट आउँछ अब नयाँ आउनेलाई, ओली देउबा बन्ने आँट गर्छन्। नेता भ्रष्ट भएन, कर्मचारी भ्रष्ट भएन, बिचौलियाले ठाउँ पाएन।
देश बन्न कति बेर लाग्छ? त देश बनेर देखिनलाई त समय लाग्छ, कुर्छु नि बाबा। नबन्नुको कारण त जुका, उबिया र किर्ना तिनटै झरे पछाडि छोरो मोटाउँछ बाबा, मोटाउँछ। परजीवी झरे पछाडि मोटाउँदैन।
एकदमै हुन्छ सर, समय दिनुभयो, thank you so much यहाँलाई।
हस् त, नमस्कार।